हामीसँग हुनुहुन्छ अमेरिकामा रहेर पत्रकारिता गर्दै आउनुभएका, अमेरिकाको मेरील्यान्डमा उहाँ बस्नुहुन्छ, मेरील्यान्डबाट सञ्चालित नेप्लिज डायस्पोरा अनलाइनका सम्पादक हुनुहुन्छ सतिश चापागाई। त्यसै गरी नेपाल प्रेस युनियनका पूर्व अध्यक्ष हुनुहुन्छ रूपन्देहीका विक्रम खड्का। दुवैजनालाई स्वागत छ सबल संवादमा।
हजुर नमस्कार, धन्यवाद।
धन्यवाद छ, धन्यवाद छ।
सतीशजीबाट सुरु गर्न चाहन्छु। अहिले मेरील्यान्डमा हुनुहुन्छ, कसरी दिनहरू बिताइरहनु भएको छ?
अहिले अब हामी नेपालमा जस्तो छौँ। अब हुन त अमेरिकामा खासै त्यो लकडाउन भनेर पुरै बन्द गरेको अवस्था छैन, तर हामी प्रायः नेपालीहरू सबै चाहिँ नि घरमा, आफ्नो घरमा बसेका छौँ होइन। म पनि त्यसै गरी अब घरमै छु अहिले, लगभग 20 दिन जति भयो घरमै बसेका छौँ हामी।
अनि केही दिन अगाडि तपाईँको फेसबुक स्ट्याटस हामीले हेरेका थियौँ, त्यहाँ कोरोना भाइरसको विषयमा केही तपाईँले उल्लेख गर्नुभएको थियो, तपाईँको आर्टिकल पनि आएको थियो। यस विषयमा पनि केही प्रश्न पारिदिनुहोस् न, धेरै मानिसहरूले यो विषयमा चासो राखेका छन्, त्यस कारणले तपाईँकै मुखबाट सुनाउनु यो कुरा।
हो, म अब मैले त्यहाँ लेखेको छु कि म कोरोना भएको भन्ने प्रमाणित भएको छैन, तर जो कोरोनासँग सम्बन्धित लक्षणहरू मलाई पनि देखियो होइन। सामान्य काममा जाँदै आउँदै गर्दा गर्दै म बिरामी परेँ। अब खोकी विशेष भनौँ, रुगा भनेर त्यस्तो रुगा सामान्य रुगा पनि हुन्छ, त्यो खोकी र ज्वरो आउने, अलि बढी ज्वरो आउने भयो 8-10 दिन। त्यसकारण म चाहिँ नि अब अहिले हामीले सुनिरहेको क्वारेन्टिन भन्छ नि, क्वारेन्टाइनमा बसेर म एउटै कोठामा, आफ्नो कोठामा छुट्टै बस्नुपर्ने बाध्यता भयो। मलाई मेरो फिजिसियन, मेरो डक्टरहरूले छुट्टै बस्नुहोस् भनेपछि म त्यसरी बसेँ। एक किसिमले अब त्यो चिजलाई मैले लेखेको त्यो बेला अलिक अप्ठ्यारो हुँदो रहेछ। सामान्य रुगा लाग्दा पनि छुट्टै बस्नु पर्दा, कोरोनाको चेक गर्न नपाउँदा, र आजका दिनमा पनि मैले हिजो सन्चो भइसकेपछि हिजो मात्रै पनि 6-7 दिनपछि पनि मैले मेरो नर्सलाई होइन म एकपल्ट चेक गर्न चाहन्छु भनेको, उसले चाहिँ नि होइन पर्दैन, सन्चो भयो अब सन्चै भयो भन्नुभयो। तर के भने मनमा चाहिँ नि त्यो एउटा हुन्छ नि, अहिले संसारै आतङ्कित भएको बेलामा, संसारलाई नै पिरोलिरहेको बेलामा आफूलाई पनि त्यस्तै त्यस्तै भएर बस्दाखेरि हुने कुन त्यो लक्षणले एक त्यो बसेर बस्नु पर्दाखेरि हुने पीडा, त्यो मनमा हुने कुरा, ती चिजलाई मैले राखेको थिएँ। त्यसको उद्देश्य के थियो भन्दाखेरिमा रुगाखोकी अथवा त्यो लाग्दैमा कोरोना नहुन पनि सक्दो रहेछ, सन्चो पनि हुँदो रहेछ होइन। र साथसाथमै आएर त्यो बेलामा अलिक अप्ठ्यारो पनि सक्दो रहेछ, साथीभाइ चाहिँदो रहेछन्, साथीभाइको ठुलो सहयोग हुन्छ भने यो सबै धेरै इन्फर्मेसनहरू मैले त्यहाँ जोडेको
अनि जस्तो तपाईँले त्यो भइसकेपछि परीक्षण गर्नुभयो कि गर्नु भएन?
गर्न पाइएन। त्यस्तो मैले त्यहाँ लेखेको छु। म जसरी बिरामी भइसकेपछि घरमै बसेँ।
ए, ठिकै छ भाइ।
अब यहाँ के छ भन्दा मैले म्यासेजमा मेरो डक्टरसँग सम्पर्क गरिरहन पाउने त्यो छ। मैले म्यासेज गरेपछि उनीहरूले खबर गर्छन्, फोन पनि हुन्छ र लक्षणहरू के भइरहेछ भनेर बुझ्ने काम भइरह्यो। अनि उनीहरूलाई मैले भन्दाखेरिमा ठिक छ, यो स्वाभाविक रुगाखोकीको पनि हुनसक्छ होइन, अहिलेको फ्लू होइन, र कोरोना पनि भएको हुनसक्छ, 50-50 चान्स छ। तर सबभन्दा राम्रो के भन्दा तपाईँको मेरो हेल्थ अरू अरू कन्डिसन चाहिँ राम्रो भएको, कुनै प्रेसर, सुगर होइन, अरू कुनै पनि अन्डरलाइन कन्डिसन भन्छ त्यो नभएको हुँदाखेरिमा सामान्य घरमै बसेर पानी अलि बढी पिउने भनेर मलाई र खाना र पानीमा जोड दिने, भाइटामिन सी कमीले हुँदो रहेछ, अरू हामी कागती पानी बढी खान्छौँ र भिटामिन सीको चाहिँ तपाईँको सप्लिमेन्टहरू किन्न पनि पाइन्छ बजारमा, नेपालमा पनि पाउँछ मलाई थाहा छ। त्यो चिज किनेर खाँदा पनि हुन्छ। अब त्यसको डाइरेक्सन अनुसार कम्तीमा शरीरमा भिटामिन सी बढी हो, त्यो कोरोनाको सङ्क्रमण भए पनि त्यसले तपाईँलाई गलाउन सक्दैन भन्नुभएको थियो। त्यो पनि मैले खाएँ होइन, कागती पानी, भिटामिन सी प्लस अब नेपालको हाम्रो चलन छ नि तातो पानी होइन, त्यसमा ज्वानो राखेर, बेसार राखेर, मरिच राखेर, अदुवा राखेर पकाएको पानीहरू पनि अब त्यो प्रशस्त।
हामीले तपाईँको आवाज केही थोरै सानो सुनिराखेका छौँ सतीशजी।
हजुर भन्नुहोस्।
अहिले आवाज आयो। अनि जस्तो तपाईँलाई त्यो परीक्षण नगरिसकेपछि कोरोना भएको पनि हुनसक्छ भन्ने अनुमान पनि गर्न सक्छ हामीले, होइन?
अनि तपाईँलाई धेरै ठाउँबाट फोन सम्पर्क पनि भइरह्यो होला, कस्तो प्रतिक्रिया आयो तपाईँलाई साथीभाइहरूको?
डाक्टर होइन, डाक्टरले नै भनेको छ मलाई 50% चान्स छ, तेरो होइन भनेर हामी भन्न सक्दैनौँ। तर चेक गर्ने कुरा त्यस्तै अहिले नेपालमा संसारैभरि त्यसको किट छैन र जति बेला म 15 दिन अगाडि थिएँ अमेरिकामा पनि त्यसको सर्टेज थियो होइन। अनि उनीहरूको तर्क के थियो भन्दा हामी हस्पिटलमा आएका एकदम वृद्ध अथवा जसलाई अहिले भर्खर चेक गर्नुपर्छ तिनीहरूको लागि अहिले सेभ गरेको छ। अप्ठ्यारो पऱ्यो, सासै फेर्न अप्ठ्यारो पऱ्यो भने एम्बुलेन्स बोलायो, नत्र भने अब सक्दासम्म घरमै बस्ने हो अब भनेर स्पष्ट भने। अब नेपालमा पनि यही कुरा भन्दाखेरि भनिरहेको अवस्था होला छ होइन। वास्तवमा के भने डक्टर हस्पिटलै गए पनि उनीहरूसँग औषधि छैन यस्तो, तथा चेक गर्ने मात्रै हो कि होइन भनेर एउटा त्यसले पनि खासै केही दिँदैन। सकेसम्म पानी बढी पिउने र आफूलाई बलियो बनाएर राख्ने मेन। र अर्को हजुरले भन्नुभएको थियो साथीभाइको कति सम्पर्क भयो भन्ने कुरा, त्यो बेला मैले निश्चित साथीहरूसँग सम्पर्क गरेँ। मैले आफूलाई लक्षण भइसकेपछि एउटा बाँकी निश्चित हप्ता अथवा 10-12 तर हामीले भेटेका नेपाली साथीभाइ अथवा काम गर्ने साथीभाइहरूलाई चाहिँ मैले सर मलाई ज्वरो आयो यस्तो भयो, किनभने त्यो इन्फर्मेसन हो, आफ्नो साथीभाइहरूलाई पनि सुरक्षित राखिदिने, उनीहरूलाई पनि जानकारी होस् भनेर मैले त्यो चाहिँ एउटा गरिदिएँ। सबैलाई चाहिँ मैले भन्न सकिनँ, मलाई चाहिने आफूलाई चाहिने त्यो बेलामा सहयोग चाहिने साथीभाइलाई चाहिँ ल है म यस्तो भएको छ भनेर बिस्तारै फोन गर्थेँ। डक्टरहरू आफ्नो नेपाली डक्टरहरूसँग पनि सहकार्य गरेँ मैले, 3-4 जना डक्टरहरूलाई फोन गरेर मलाई यस्तो भइरहेको छ भनेर आफ्नो लक्षणहरू बताइरहने त्यो कुरा मैले लेखाएको छु। त्यसको कारण के भन्दाखेरि मैले एउटा सम्पर्कमा रहनु पर्छ त्यस्तो बेलामा परिवार, आफन्त, साथीभाइ हामीलाई एडभाइस गर्न सक्ने मान्छे हुन्छ, त्यतिका डक्टर हुन्छन्। अहिले नेपालमा पनि सबैका एक दुईवटा डक्टर अथवा चिनेको मान्छे त हुन्छन्, त्यस्तो बेलामा सम्पर्कमा रहिदियो भने कम्तीमा कुरा गर्न पनि पाइन्छ, मनको डर पनि हट्छ, प्लस सही डिरेक्सन हुन्छ, औषधि पनि ट्याक्क यो नखाऊ भन्ने कहिले काहीँ आफूले हामीले सोचेको र उनीहरूले भन्ने हो। जस्तो यस्तो बेलामा एन्टिबायोटिक खानु हुँदो रहेछ होइन, अरू जे पाए औषधि खानु पनि हुँदैन, सामान्य ज्वरो मात्रै कम गराउनु पर्छ। यो चाहिँ
सतीशजी, हाम्रो बिचमा अहिले विक्रम खड्का पनि हुनुहुन्छ, यहाँ जानकारी गराइहालौँ। सतिश चापागाई हुनुहुन्छ अमेरिकाबाट, उहाँलाई कोरोनाको केही लक्षणहरू देखिएको र डाक्टरले पनि कोरोना भएको आशंका गरेको थियो। विक्रमजी, तपाईँले उहाँसँग केही कुराहरू सोध्न सक्नुहुन्छ यही विषय अथवा समग्र अमेरिकाको पत्रकारिताको विषयमा?
होइन, ठिकै छ, ठिकै छ सतीशजी, नमस्कार। एकदमै नआत्तिकन सचेत भएर बस्नु होला अमेरिकामा, होइन। अब अमेरिकामा त हामीले यसअगाडि पनि कुरा गरेका थियौँ, एक खालको त्यो तथ्याङ्कहरूका कारणले बढी त्रास चाहिँ अमेरिका लगायतका देशहरूको त्रास हामी कहाँ छ, तर त्यसको अल्टरनेटिभ सुरक्षाका कुराहरू पनि होलान्।
हो,
ठुलो जनसङ्ख्या, ठुलो आबादी भएको देश भएका कारणले पनि तथ्याङ्क धेरै देखिएको हुनसक्छ। अहिले विश्वको टोटल सङ्क्रमितको एक तिहाई अमेरिकामै करिब एक तिहाई पुगिसकेको छ, होइन।
त्यो त अब सबैभन्दा बढी हो।
अब यो बिचमा यहाँले आफ्नो कुरा पनि गरिहाल्नुभयो। हामी कहाँ केही समय अगाडि दुबईबाट आएको एकजना बाबुराम थापा, यहाँले थाहा पनि पाउनुभयो होला, कोरोना अस्पतालमा राखियो। कोरोनाकासँग सम्बन्धित यहाँले अघि भने जस्ता सबै लक्षणहरू, ट्राभल हिस्ट्री, ज्वरो लगायतका सबै कुराहरू भइसके पछाडि डक्टरहरूले पनि करिब करिब 100% कोरोनै हो भनेर कोरोना अस्पतालमा एडमिट गरियो र उहाँको रिपोर्ट चाहिँ नेगेटिभ आयो। रिपोर्ट नेगेटिभ आइसके पछाडि मृत्यु भइसकेपछि रिपोर्ट आयो र आफन्तहरूले चाहिँ यदि कोरोना थिएन भनेदेखि किन त्यो हस्पिटलमा लगियो, किन राम्रो ट्रिटमेन्ट गरिएन भन्ने ढङ्गका आवाजहरू उठेर लामो समय सद्गत गर्ने प्रक्रिया पनि ढिलो भयो। त्यो लक्षणहरूका कारणले पनि त्यो धेरै खालको चिकित्सकहरूलाई पनि छ। तर यहाँले भने जस्तो यहाँलाई चाहिँ एक्लै बस्न, छुट्टै बस्न त भनियो, तर यहाँको स्वाब टेस्ट चाहिँ तत्कालै डक्टरहरूले किन गरेन कि त्यस्तो खालको धेरै भएका कारणले त्यो सम्भव नभएको हो अथवा अरू कारण हो?
मैले अघि पनि अलिकति दर्शाएको थिएँ, अहिले किट त्यो बेलामा, अहिले त प्रशस्त छ, अहिले अमेरिकामा चेक भइरहेको अवस्था छ होइन। त्यति बेला चाहिँ नि मेरील्यान्ड जुन म बस्ने राज्य अब ठुलै छ, त्यसमा चाहिँ जम्मा दुई ठाउँमा मात्रै चेकिङ गर्ने भनेर ठाउँ तोकेको थियो।
ए
अनि मैले मेरो डक्टरलाई भनेँ म चेक गर्न जान्छु भनेको, उसले चाहिँ पर्दैन, घरमै बस, सामान्य रुगा पनि हुनसक्छ, 50 चान्स अलिक बढी नै भयो भने हामी चेक गराउँछौँ, अनुमति बिना, आफ्नो डक्टरको अनुमति बिना त्यहाँ जान पाइँदैन, सबैको आफ्नो डक्टर हुन्छ होइन। पछि मैले अर्को डक्टरबाट होइन निमोनिया पनि हुनसक्छ, घरमै बसिरहेको छ भने अनि ज्वरो आइरहेको छ, 7 दिन निमोनिया हुनसक्छ, फेरि अर्को डक्टर फेरि मेरो गरेँ, पर्दैन नै भनेपछि त्यो रात मैले त्यहाँ लेखा पनि अचानक मैले लिएर
अब
देखेपछि
सतीशजी आवाज अलिकति डिस्टर्ब आयो। जस्तो हामीले चाहिँ नेपालमा हामी त अविकसित राष्ट्र होइन, धेरै हिसाबले पनि अरूले जस्तो ऱ्यापिडली छिटो छिटो धेरै मासमा यसको टेस्ट गर्न पाइएन, नेपालले म्यानेजमेन्ट गर्न सकेन, अरू देशहरूले गरिरहेछन् भनेर टिका टिप्पणी हामीले गऱ्यौँ, पब्लिक लेभलमा पनि त्यो आवाज छ। तर सुरुवाती चरणमा त त्यो समस्या त अमेरिकामा पनि रहेछ, त्यसको भुक्तभोगी यहाँ आफै हुनुभयो होइन।
संसारैभरि छ। अब यो सरकारलाई मात्रै गाली गरेर डक्टरहरूलाई मात्रै गाली हुँदैन, टिममा त्यहाँ
त्यही त। त्यस कारणले नेपालको अहिलेको जुन जुन स्टेजमा हामी छौँ, यो स्टेजमा यस अगाडि ठ्याक्कै एक महिना अगाडि भारत यही स्टेजमा थियो। अब भारतमा विभिन्न ढङ्गले अहिले चाहिँ त्यसको त्यो कोरोना सङ्क्रमितहरूको सङ्ख्या, मृतकहरूको सङ्ख्या एकदमै बढेको छ भनेको डरलाग्दो स्थितिमा करिब करिब तेस्रो चरणमा पुग्न लागेको कुराहरू आइरहेका छन्। भनेदेखि यहाँको त्यहाँको यहाँले आफूले आफै भोगेको देखेको र नेपाल अहिले यो स्थितिमा छ, अब नेपालले बढी फोकस गर्नुपर्ने पोलिसी लेभलमा, सरकारी लेभलमा पनि र नागरिक स्तरमा पनि के गर्न चाहिँ जरुरी छ, यहाँलाई के लाग्छ?
नेपालले एउटा राम्रो काम के गर्यो भने लकडाउन गर्यो। अमेरिकामा आजसम्म पनि भएको छैन चाहिँ कलेज स्कुलहरू बन्द भयो र ठुल्ठुला मलहरू चाहिँ बन्द गर्यो अमेरिकाले। तर जुन मेट्रोहरू अथवा चल्ने सवारी साधनहरू चलिरहेछन्, रेस्टुरेन्टहरूमा गएर अहिले पनि लाइन लाएर खान पाइन्छ हेर्नुहोस् होइन। त्यो अमेरिकाले त्यो गर्न सकेन। नेपालमा राम्रो के भयो भन्दा टाइममा लकडाउन भयो, त्यो एकदम राम्रो कुरा हो। अब किटको त्यो जुन समस्या छ त्यो भएको हो। नेपालमा अलि पछि गएको हुँदाखेरि यतिखेरसम्म म्यानेजमेन्ट गर्नेलाई नेपालमा प्रशस्त टाइम होइन, किनभने संसारमा फैलिरहेछ, नेपालमा चाहिँ ल पशुपतिनाथले बचाइरहन् भन्ने रहेको। अस्ति भर्खरबाट झगडा सुरु भयो, अब त्यो पनि चाइनाबाट सामान ल्याउन आएपछि होइन। अगाडि नै समय चाहिँ थियो, प्रशस्त थियो, अझै पनि छ। हेर्नुहोस् है, त्यत्रो ठुलो महामारी फैलिसकेको छैन यो बेलामा, अझै नाकाहरूमा कहाँ के भएको छ भन्ने कुरो मिडियाले प्रशस्त निगरानी गरेको छ नेपालमा, त्यो चाहिँ त्यो पनि मान्नुपर्छ होइन। त्यो कुरा
विपत्ति चाहिँ बाजा बजाएर आउँदैन भन्छन्, तर यसपटक नेपालका लागि चाहिँ बाजै बजाएर आएको छैन।
एकदम जानकारी दिएर आएको छ। यो यस्तो अब जस्तो एउटा हेर्नुहोस् न, त्यही अब हाम्रो बाबुरामजीलाई थिएन भनेको मतलब मैले त्यसको अर्को दिन मैले पोस्ट गरेको छु, कोरोनाको उपचार छैन, अरू
हो,
छैन।
रोगको उपचार छैन अहिलेको अवस्थामा हेर्नुहोस् है। भनेपछि मान्छे अकालमा मर्ने सम्भावना बढ्यो, किनभने डक्टर देख्ने बित्तिकै टाढा जा टाढा जा भनिदिने, अब त्यो त मानवीयता भएन, त्यो संसारमा छैन, नेपालमा अलि बढी देखिन्छ। अब मैले मेरो आफन्त डक्टर पनि हुनुहुन्छ, मैले उहाँलाई भने तपाईँलाई समस्या छ पिपिई ग्लोभ्स यो भने आजै भन्नुहोस्, तपाईँको डक्टर के अफिसमा भनौँ न, तपाईँको अस्पतालमा त्यो जानकारी गराउनुहोस्। तर पछि आएर बिरामी आइसकेपछि मसँग यो छैन भन्नु भनेको अन्याय हो। र त त्यति बेला के हुन्छ, अस्पताल म्यानेजमेन्टले चाहिँ नि उपचार गर, तैँले चेक गर भन्छ, बिरामीले पनि चेक गर भन्छ, बिचमा तिमीहरू पर्छौ, अहिले टाइम छ, अहिले नै भन है तिमीहरूले भनेर मैले भनेको थिएँ। नभन्दै अहिले अस्ति लाइक भैरवामा नै पनि हो कि बुटोलमा चाहिँ 5जना स्वास्थ्य कर्मीलाई फायर गरेको मैले थाहा पाएँ।
म बुटोल अञ्चल अस्पतालमा।
त्यसमा आएर स्वास्थ्य कर्मीहरू पर्छन् कि अब होइन, उनीहरूले काममा नजाने, अब उनीहरूलाई पनि ज्यानको माया छ हेर्नुहोस् होइन। मैले मेरो लेखको अन्त्यमा भनेको छु त्यहाँ, सरकार पनि मान्छेले चलाउँछ, अस्पताल पनि मान्छेले चलाउँछ, डाक्टर र नर्स पनि मान्छे हुन्, सबैलाई ज्यानको माया छ। भनेपछि अलिकति समस्या चाहिँ नेपालमा हुनसक्छ। समय हुँदै
एकदमै एकदमै यहाँले भने जस्तो म्यानेजमेन्टको पाटोमा चाहिँ हामीले सिक्नुपर्छ। जस्तो एउटा पछिल्लो उदाहरण चाहिँ सरकारले केन्द्रीय प्रयोगशालामा मात्रै परीक्षण गरिरहेको थियो, त्यसले देशैभरिको प्रेसर पनि थियो। पछिल्लो चरणमा सातै प्रदेशमा त्यसको सुरुवात भयो। अब त्यो PCR मेसिनहरू पनि आए, तर यहाँले अघि जोडे जस्तो कमिसनका के के कुराहरूका कारणले र फेरि यो अहिलेको परिस्थितिले भने जस्तो इक्विपमेन्ट नपाउन पनि सकिन्छ। अहिले हामी कहाँ यो प्रदेशमा प्रदेश जनस्वास्थ्य प्रयोगशाला भनेर स्थापना गरिएको छ भैरवाको गाउँपाली अनुसन्धान केन्द्र परिसरमा। त्यसले दुईटा परीक्षण गरिसके पछाडि एक घन्टा त्यसलाई सेलाउनका लागि फेरि राख्नु पर्दो रहेछ, भनेको हाई टेम्परेचरमा जाने र त्यसलाई चाहिँ सेलाउनु लाग्ने भनेको झन्डै आज 6 दिन भइसक्यो, अझै 50वटाको परीक्षणको रिपोर्ट पनि निकालेको छैन। तर त्योभन्दा कैयौँ गुणा भनेको एक दिनमा 200 जनाको चाहिँ रिपोर्ट दिन सक्ने मेसिन बुटोलकै निजी ल्याबमा रहेछ, बुटोलको नेसनल प्याथ ल्याबमा रहेछ र ऊ चाहिँ केन्द्रीय प्रयोगशालाले क वर्गमा सूचीकृत गरेको राष्ट्रिय स्तरको प्याथ ल्याब हो र WHOबाट मान्यता प्राप्त उसँग चाहिँ नि रियल टाइम PCR machine रहेछ।
ए
त्यो मेसिन हामीसँग छ। यदि सरकारले हामीलाई अनुमति दिन्छ भने निजी स्तरबाट हामी यसको परीक्षण गर्छौँ, होइन हामीलाई यदि नदिने हो भनेदेखि सरकारले यसको प्रयोग गरोस् भनेर उनीहरूले करिब एक महिना अगाडि केन्द्रीय प्रयोगशालामा पनि र यहाँको सरकारी निकायमा पनि जानकारी गराए। तर त्यो कुरालाई हावामा उडाइयो, कुनै रेस्पोन्स पनि गरिएन। तर सरकार सिङ्गो संयन्त्र त्यो मेसिनको खोजीमा दौडिएको छ, तर भएको चिजको चाहिँ वास्ता छैन। हिजो मात्रै अब त्यो मेसिनले पनि दिनको दुईटा रिपोर्ट नदिने स्थिति आएपछि हिजो मात्रै स्वास्थ्य मन्त्री, यहाँको सामाजिक विकास मन्त्री सहित त्यो ल्याबमा पुगेर हिजो मेसिन हस्तान्तरण भएको छ। यदि त्यसको पनि राम्रोसँग म्यानेजमेन्ट गर्ने हो भनेदेखि आजैबाट स्पिडले रिपोर्ट आउला। अहिले त के छ भने सतिश सर, जस्तो अघि यहाँले प्रसङ्ग गर्नुभयो, बुटोलमै मान्छे कोरोना नभएकै मान्छे मर्यो, कपिलवस्तुमा मान्छे मर्यो, चितवनमा मान्छे मर्यो, पोखरा मर्यो, काठमाडौँ मर्यो, होइन? त्यसका धेरै फ्याक्टरहरू छन्। यसको मेजर फ्याक्टर के हो भने ज्वरो आएको छ, त्यस कारणले त्यसलाई छुँदै नछुने, रेस्पोन्स नै नगर्ने, रिस्क्यु नै नगर्ने एउटा हस्पिटलमा, अर्को चाहिँ उसलाई घरबाटै पनि एम्बुलेन्स पनि बोक्न नजाने परिस्थिति एउटा।
एम्बुलेन्स नपाउनु
अर्को त्यो भनेको के हो भने यदि त्यो मान्छेको कोरोना हो कि होइन टाइमली फाइनल गरिदिने हो भनेदेखि त डक्टर नर्सहरूको त्यो रेस्पोन्स फरक भइहाल्छ। त्यस कारणले जतिसक्दो छिटो रिपोर्ट दिन पनि जरुरी छ हामी कहाँ। त्यस कारणले यो यतातर्फ म्यानेजमेन्ट गर्ने हो भने राम्रो होला। अर्को कुरा चाहिँ हामी कहाँ अहिले पनि एकजना मान्छे पनि ल यत्रो लामो समय भयो कोही मान्छे भोको मान्छे हिँड्न परेको छैन। हाम्रो एउटा यो पूर्वीय दर्शन पनि हो, बेसहाराहरूलाई चाहिँ सहयोग गर्ने यो संस्कृति हो।
समाज
यसले नेपालमा भयङ्कर काम गरेको छ। तर तपाईँकै भएकै अमेरिकामा हामीले हिजो पनि एउटा फेसबुकमा मैले हेरेको थिएँ, म भोकै छु, मसँग गाडी छ, सम्पन्न छ, तर म चाहिँ भोकै मर्दैछु भन्ने ढङ्गका कुरा पनि आएका थिए, होइन? तपाईँको र हाम्रो त्यो अमेरिकाको र हाम्रो दर्शन पनि मिल्दैन होला। त्यो परिस्थिति के छ त्यो विषयमा पनि अलिकति बताउनुहोस् र नेपालीहरू त्यहाँ कसरी बसिरहेका छन्, कसरी सेफ साइडमा छन् उनीहरू।
म
त्यो भिडियोको यथार्थको पनि प्रश्न पारिदिनुहोस्।
हजुर के भन्दै हुनुहुन्थ्यो?
भिडियो के त्यो भिडियोको विषयमा पनि प्रश्न पारिदिनुहोस् नभए।
हस्, म अमेरिकाको नेपालीहरूको अवस्था राम्रो छ। अलिकति समस्या भएको न्युयोर्कमा हो, त्यहाँ 5जना नेपालीहरू बित्नुभयो, तपाईँहरूले थाहा पनि पाउनुभयो होला होइन। त्यहाँ मात्रै हो, त्यसपछि बाहिर चाहिँ नि त्यति समस्या छैन। न्युयोर्क अलि अप्ठ्यारो ठाउँ छ, त्यसका आफ्नै कारण छन्। मैले अघि भने त्यहाँको मेट्रो नै अहिले चलिरहेछ होइन, रेल चलिरहेछ त्यहाँ होइन। धेरै मान्छेहरू काममा जानुपर्ने आउनुपर्ने, कामहरू बन्द नभइदिएको हिसाबले। र मान्छे अमेरिकाको अलिकति समस्या के देखियो भन्दाखेरिमा युरोपतिर पनि अलिअलि थियो त्यो, जस्तो अहिले पनि बिहान उठेर मान्छे कफी, एक कप कफी किन्नलाई बजार जान्छ, लाइन लाउँछ कि त्यो रेस्टुरेन्टमा गएर होइन, बिहान कफी बेच्ने ठाउँमा गएर लाइनमा बसेको हुन्छ, घरमा बसाएर बसेर कफी खाएन। जो कि हामी अब धेरै मान्छेहरू गर्छन्, यहाँ पनि गरेका छन्, तर केही मान्छेहरू त्यस्ता देखिए, तिनीहरूलाई रोक्न सकेन सरकारले। अब चाहिँ नि फुड अघि जुन भोकमरीको कुरा आयो, प्रशस्त सरकारी लेभलमा, प्राइभेट लेभलमा भनौँ न व्यक्तिगत रूपमा पनि खानाको लागि यहाँ फुड ब्याङ्कहरू भनेर ठाउँ ठाउँमा खोलेको छ, सरकारले उपलब्ध गराइदिएको छ। विद्यार्थीहरूलाई छुट्टै छ हेर्नुहोस् स्कुलको, अनि दिनदिनै फोन आउँछ, खबरहरूको इमेलहरू पठाइरहेछ। हामी हाम्रो कि त्यो यस्तो यस्तो ठाउँमा हामीले फुड ब्याङ्क छ, गएर खाना पिकअप गर्न सक्छौँ, जहाँ फ्रीमा भनेको छ होइन। सबै छ, अरू पनि छ, अरू त्यो सबैलाई पाउँछ, विद्यार्थी मात्रै होइन। प्लस नेपाली सङ्घ संस्थाहरूले पनि धेरै यहाँ सामान्य एउटा ज्वरो नाप्ने थर्मोमिटर पनि नलिकन बस्नु भएको नेपालीहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई अहिले बाँडिरहेछ। सेनिटाइजर, यो त महिनौ अघिदेखि आएको समस्या हो नि त, यी सामान्य कुराहरू त घरमा राख्दा पनि केही पनि फरक पर्दैन, तर पनि कहिलेकाहीँ कामको हिसाबले अथवा नजरअन्दाज गरियो भएन, त्यस्तोलाई पनि न्युयोर्कमा धेरै साथीहरूले सहयोग गर्नुभएको छ। इकोनोमिकल्ली बाहेक अरू कुराहरू राम्रै सपोर्ट भएको छ। अमेरिकाका सबै सहरहरूमा हामीले कुरा गर्दाखेरिमा नेपालीहरू सुरक्षित पनि हुनुहुन्छ, सबै काम प्राय भनौँ न 80% नेपालीहरू घरमा हुनुहुन्छ अहिले। बाध्यता आफ्नै बिजनेस भएको र कतिपयलाई जानै पर्ने अवस्था भएर जानुभएको छ, कोही चाहिँ नि अब स्वास्थ्यकर्मी नै हुनुहुन्छ, उहाँहरू जानुभएको छ। त्यसो हुँदाखेरिमा सबै मान्छे सेफ साइडमा हुनुहुन्छ नेपालीको कुरा गर्दाखेरिमा। र त्यो एउटा भिडियोको कुरा चाहिँ नि अब रमाइलो प्रसङ्ग छ। आज बिहान मैले पनि हेरेँ, यहाँ म बसेको भन्दा 1-1.5 घन्टा टाढाको ठाउँमा हो त्यो भएको। अनि मैले त्यो सबै हेर्दाखेरिमा त्यो एकदम फेक, उहाँले आफ्नो भनौँ न अब या त मानसिक रूपमा उहाँलाई केही समस्या छ होइन, अब हामीले त्यो कुरा भन्न मिल्दैन, अप्ठ्यारो उहाँलाई के अप्ठ्यारो पर्यो भनौँ न, उठेर बिहान उठ्दाखेरिमा साह्रै पीडित हुनुभयो होला, चिन्तित हुनुभयो होला, त्यो चिन्ताको आवेग अथवा के हो त्यो आफ्नो ठाउँमा छ। तर अहिले उहाँको घरबेटीले नै होइन त्यस्तो, राति आएर भात खाएर सुत्नु भएको, बिहान उठेर दाइ म गएँ भनेर हिँड्नु भएको र उहाँ गएर काममा पनि जानुभएको रहेछ। पछि हामी चेक गर्दाखेरिमा केही साथीहरूले चेक पनि गर्नुभयो, उहाँ काममै भएको अवस्था देखियो होइन। उहाँले त्यो फेरि त्यहाँ सुन्दा पनि तपाईँहरूले हेर्नुभयो भने पनि त्यो एकदम 11 मिनटको भिडियो छ, त्यो पुरै आफू भाइरल हुनको लागि मात्रै बनाएको जस्तो छ। किन अमेरिकामा त्यस्तो समस्या हुँदैन, घरबाट पनि चोरी भयो गरे उहाँको चामल, अनि गाडीमा पनि चोरी भयो गरे भने मिल्दै मिल्दैन, 5 बोरा चामल गाडीमा राख्दै राख्दैन होइन। त्यो किनभने अब यस्तो बेलामा अब एक दुईवटा घटनाहरू आउँछन्, त्यसलाई हामीले गर्नु हुँदैन। तर नेपाली कम्युनिटी एकदम बलियो छ, एनआरएन अनि लगायत अरू धेरै सङ्घ संस्थाहरू जहाँ लोकल लेभलका संस्थाहरू नेपाली प्रशस्त हुनुहुन्छ, सबैले सहयोग गर्न तयार छौँ भनेर फेसबुकमा नम्बरसहित उहाँहरूले राख्नु भएको छ, गरी पनि रहनु भएको छ, फेरि राख्नु भएको छ मात्र होइन, गरिरहनु भएको छ। त्यो छ। अलिकति न्युयोर्कमा समस्या के भन्दाखेरि त्यहाँ बाक्लो बस्ती छ, सबैको बस्ती बाक्लो छ, त्यहाँ माथि नेपालीहरू पनि एउटै अपार्टमेन्टमा 3-4 दुई फ्यामिली, एटलिस्ट दुई फ्यामिली बस्नुपर्ने बाध्यताले कसैलाई एकजनालाई भयो भने अर्कोलाई पनि हुन सक्ने सम्भावना अलिकति बढी छ र भइ पनि रहेछ त्यहाँ होइन। त्यति हो। अरू अमेरिकामा त्यति दुःख पाएको नेपाली अथवा यो खानाको हिसाबले समस्या त्यो छैन। अलिकति विद्यार्थीहरूलाई मैले आज बिहान पनि केही विद्यार्थी साथीहरूसित सम्पर्क गरेको थिएँ, उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ अलि अप्ठ्यारो, किनभने नेपालबाट पैसा ल्याएर यहाँ पढ्नुपर्ने, काम एकदम कम गर्नु होइन, लुकेर गर्ने त्यो क्यासको काम गर्ने उहाँले, त्यो पनि अब सबै बन्द भयो अहिले ती रेस्टुरेन्ट अथवा उहाँहरूले गर्ने ठाउँहरू। त्यसले गर्दाखेरि उहाँलाई अलिकति अप्ठ्यारो छ र त्यो रियल पनि हो। त्यसको लागि यहाँ एनआरएनले पनि अहिले ग्रोसरी भनौँ न, तरकारी सरकारी केही किन्नलाई समस्या छ भने हामी पैसा उपलब्ध गराउँछौँ भनेर त्यो टास्क फोर्सहरू गराउनु भएको छ विद्यार्थीको लागि भनेर स्पेसल। अब त्यो अब कतिपय मान्छे लिन नजानु आफ्नो एनआरएन छैन भने पनि थाहा नपाउनु अर्को कुरा हो होइन। तर अब उहाँले भन्नुभएको थियो नि त्यो भाइले मलाई पाकिस्तानीले सब, उहाँले किन एनआरएनलाई सम्पर्क गर्नु भएन त होइन? अमेरिकामा बसेको छ, विदेशमा आएको मान्छेहरूलाई थाहा हुनु पऱ्यो कि नेपालीहरूको एउटा साझा संस्था छ, सरकारले मान्यता, नेपाल सरकारले मान्यता दिएको एनआरएन भन्ने, उहाँ त जोइन हुनु पऱ्यो नि त, होइन, उहाँसित गर्नु पऱ्यो नि। कहीँ छ एनआरएनको साथीहरूले धेरै राम्रो काम गर्नुभएको छ। म यही भन्न चाहन्छु। समस्या
ए जस्तो विक्रमजी।
ठिक छ सतीशजी, एकदमै उच्च मनोबलका साथ चाहिँ बस्नुहोला र अरू साथीहरूलाई पनि त्यही ढङ्गको स्कुलिङ गर्नुहोला। अब यहाँको आफ्नो आर्टिकल र अरू देखेर घर परिवारमा पनि एक खालको चिन्ता भयो होला होइन, त्यसलाई पनि अब नभएको पुष्टिको जानकारी छिटै गराउनु होला। हामी सबैलाई पनि त्यो अत्यन्तै राम्रो कुरा छ।
त्यही बेला मैले घरमा पनि आज बिहान मेरो बहिनीसित हिजो साँझ कुरा भएको थियो, अनि मैले के भने भन्दा यो अब नेपालमा त के छ, रेडियो बिहान राखिदियो होइन, अनि खुलै राखिदिएर छोड्ने हो साँझसम्म होइन, अनि घन्टा घन्टामा समाचार आउँछ। अब अमेरिकामा त हजारजना मान्छे दिनमै मरिराख्नु, अहिले आज त 1900 मान्छे, त्यो समाचार ठ्याक्क घन्टा घन्टामा सुन्दाखेरिमा अलिकति बढी हुन्छ। मैले बहिनीलाई भने रेडियो बन्द गरेर बस भन्दा बिहान एकपालि साँझ एकपालि मात्रै सुन भन्ने होइन। अब यो समाचार दिने साथीहरूलाई पनि म भन्न चाहन्छु कि अलिकति त्यसलाई मिलाएर सञ्चारकर्मी दिइरहनु पर्यो। तर एउटै समाचारलाई घन्टा घन्टामा हजार मान्छे मरे भनिरहँदाखेरि बढी जो भइसक्यो कि भन्ने हुनसक्छ होइन। अमेरिकाको भूगोल, यहाँको जनसङ्ख्या, यहाँको सबै चिज हेर्दाखेरिमा त्यो सामान्य पनि मान्छे मर्नु त एकजना मर्नु पनि सामान्य होइन हेर्नुहोस् होइन। किनभने त्यत्रो उसमा बाबुरामजी मर्नुभयो, त्यो त राम्रो भएन नि होइन। हिजो म नै कोरोना लाएर मरेको भए त्यो पनि त राम्रो हुन थियो नि मेरो लागि, एउटा मात्रै हुँदैन। मान्छे हेर्दाखेरि एउटा ज्यानको साह्रै ठुलो महत्त्व हुँदो रहेछ। तपाईँले त्यो बसेर बुझ्नुहोस् न, अहिले एकछिनपछि 5 मिनटपछि तपाईँले आफूलाई मरेको कल्पना, संसार त केही हुँदैन नि त होइन। हरेक मान्छेको त्यसको पछाडिका धेरै मान्छे, त्यसले मान्छे त एकदम महत्त्वपूर्ण हुन्छ, कसैको पनि ज्यान जानुहुन्न। त्यो मेकानिजम नेपाल सरकारले बनाओस्, टाइम छ अझै पनि, नेपालमा प्रकोप बढेको छैन होइन, अझै पनि बसेर सबै कुरा होइन। हेर्नुहोस् न, बुटोलमा भएको त्यति राम्रो इक्विपमेन्ट नभएर त्यो के अरे कस्तुरीले आफ्नो त्यो बास्ना सुँग्दै हिँडे जस्तो होइन, आफूसित भएको चिज नभएर अब चाइनासित किन्ने कि कहाँ किन्ने भनेर हिँड्नु त्यो राम्रो भएन। अझै पनि त्यहाँ डक्टरहरू छन्, भोलि हेर्नुहोस् के समस्या आउन सक्छ नेपालमा भन्दा डक्टरहरूले भकाभक जागिर छोड्ने समस्या आउन सक्छ। उनीहरूलाई अहिले नै समयमा तिमीहरूलाई यथेष्ट चाहिने सुरक्षा चाहिँ दिनु पऱ्यो, उनीहरूलाई भत्ताहरूको व्यवस्था अलिकति लोभ दिनु पऱ्यो र अलिकति सुरक्षा दिनु पऱ्यो। त्यो भयो भने उनीहरू काम। अब जब समस्या देखिन्छ त्यसपछि उनीहरूले छोड्न लाग्यो भने समस्या डबल त्रिपल हुन्छ। त्यो चिज अमेरिकामा छैन, अरू देशमा अलिक कम भयो, नेपालमा हुने सम्भावना बढी छ। यदि त्यस्तो भयो भने। अब भएन भने त अहिलेसम्मको स्थिति हेर्दाखेरिमा सामान्यतः गाउँमा आउने पनि 15-20 दिन भयो आइसक्यो, तर हेर्दाखेरिमा नेपालमा महामारी होला जस्तो मलाई लाग्दैन। त्यो सुदूरपश्चिमतिर अलिकति भयो, आफ्नो ठाउँमा छ, अरू चाहिँ सुरक्षित नै देखियो होइन। किनभने हुने भए अब अलिकति बाहिर आइसक्नु पर्ने यो कुरा, जहाँसम्म नेपाल सुरक्षितै होला जस्तो मलाई लाग्छ। तर समस्या आयो भने बाहिरको भन्दा अझै बढी हुन्छ, किनभने अहिले पनि हामीले चेते जस्तो लागेको छैन कि बन्द गर्ने त्यो सामान्य मैले त्यहाँ केही पनि छैन सुत्नको लागि, घरमा सुत्नु र त्यहाँ सुत्नु केही फरक छैन बनाएको हस्पिटलहरू होइन। किनभने त्यहाँ मेन चाहिने भनेको अब यो रोगको बिरामीलाई हस्पिटलै लानु भनेको सासै फेर्न नसक्ने भएर रहेछ, किनभने औषधि त छैन त्यहाँ गरिदिने त होइन, सलाइन दिएर त हुँदैन त्यहाँ त होइन, दिने भनेको भेन्टिलेटरमा राख्ने हो, त्यो सबैसित छैन। त्यतिकै 200वटा बेड भनिदिएको छ, त्यहाँ केही पनि छैन सुविधा, सुत्न मात्रै त घरै सुत्यो भने स्थिराइँदाखेरि त होइन, ज्वरो नाप्नुलाई मात्रै त्यहाँ बसिरहनु पर्ने। म मेरो देखेको है त्यो व्यवस्थापन अलिकति सरकार पक्षले एकदम
एकदम एकदम एकदम। बुटोलको यो कोरोना अस्पतालमा मान्छे मरिसके, धेरै मान्छेहरू भर्ना पनि गरियो। अहिले बल्ल आजका दिनमा चाहिँ भेन्टिलेटर आइसियु जोड्ने काम भइरहेछ।
हेर्नु त यत्रो पछि
त्यो सुरुमा होडबाजी के भयो भने म 24 घन्टामा चाहिँ अस्पताल तयार गर्छु, म चाहिँ 2 दिनमा अस्पताल तयार गर्छु भन्ने खालको त्यो होडबाजी भयो कि। तर अस्पताल भने के हो, त्यसका चाहिँ नि न्यूनतम आधारभूत कुराहरू के के बनायो भने अस्पताल हुन्छ भन्ने कुरा चाहिँ भएन कि। एउटा टहरो बनाइदियो, त्यहाँ दुई चारवटा चाहिँ नि उसले बारेर चाहिँ टोयलेटहरू बनाइदियो, त्यसपछि एउटा होर्डिङ बोर्ड राखिदिएपछि अस्पताल भयो। यो मानसिकताले काम गर्यो, यसले दुर्घटना भयो।
राख्यो त्यो बेड राख्यो अनि सकियो, त्यो भएको छ। तर डक्टरहरूलाई नर्सहरूलाई अहिलेदेखि नै ट्रेन गरेर उहाँहरूलाई सुरक्षित हुनुपर्छ कि, किनभने उहाँहरू पनि मान्छे हो नि त, तपाईँ हामी जस्तै हो होइन। त्यो मान्छे हामी घरमा भित्र बसेर डराइरहेछौँ, बाहिरको मान्छे त बोल्न तरकारी ल्याएको पनि डराइरहेछ भने, तर त्यो नर्स र डक्टर त बिहान उठेर मास्क लाएर अर्को बिरामी जाँच्न जाने हो नि होइन।
एकदमै त्यो मामलामा चाहिँ हामी धेरै पछाडि छौँ। म 2 दिन अगाडि मात्रै हाम्रो रूपन्देहीको रुद्रपुर पुगेका थिएँ। त्यहाँका अधिकांश स्वास्थ्य कर्मीहरूले रेनकोट, कहाँबाट कसले आइडिया लगाइदियो थाहा छैन, रेनकोट लगाएर बिरामीको उपचार उहाँहरूले गरिरहनुपर्छ।
हेर्नु
त्यो कति सुरक्षित हो के हो थाहा छैन भनेको पिपिए लगायतका सामान मनको बाघ हो, अब भगवान भरोसै छ।
त्यो मनको बाघ डरा, मनको बाघ मात्रै भरोसा छ। तपाईँहरू सुरक्षित हुनुहोस्। तपाईँहरू पनि मलाई हामीलाई यहाँ अमेरिकामा बस्ने नेपालीहरूलाई सुरक्षाको कामना गर्नुभयो। म पनि नेपालमा बस्ने केही नहोस् होइन, हामीले सोचे जस्तै राम्रो होस् होइन, सकेसम्म केही पनि नहोस्, तर पनि अझै पनि समय छ, तपाईँहरूले घचघच्याउनु होला होइन। सम्बन्धित निकायलाई यो एउटा राम्रो काम गरेर देखाउने अवसर पनि हो होइन यस्तो बेलामा उहाँहरूसँग, किनभने विपदमा अहिले अरू सबै कुरा बन्द हुँदाखेरि सबै खर्च यसैमा लगाए हुन्छ होइन, र लङ टर्म हुने केही कामहरू गर्दा पनि हुन्छ, हस्पिटलहरू राम्रैसँग बनाउँदा हुन्छ। यही भन्न चाहन्छु म पनि।
ठिक छ, ठिक छ सतीशजी, यहाँसँग संवाद भयो। त्यहाँ पनि पत्रकारिताका माध्यमबाट पनि आफ्नो सामाजिक हिसाबले आफ्नो जुन छवि बनाउनु भएको छ त्यो कायम राख्नुहोला र कोरोनालाई जितेर, हामी सबैले जितेर, विश्वले नै जितेर फेरि एउटा नयाँ खालको भाइब्रेसन स्थापित गर्ने दायित्व छँदैछ। त्यसका लागि पनि औषधि निर्माण गर्ने, यसको अनुसन्धान गर्नेका लागि वैज्ञानिकहरू पनि लागिरहेको भनेर सुनिएको छ। यो टेम्परेचरको विषयमा चाहिँ एउटा अफवाह अहिले पनि छ, त्यो यो गर्मी मौसममा चाहिँ कोरोना हराउँछ भन्ने ढङ्गको मनोविज्ञान थियो, तर अहिले त्यो कम हुँदै गएको छ। त्यहाँ त्यस्तो केही यो विषयमा आएको छ कुरा?
होइन, अब यो नेपालमा जे हो, अब समाचार त सबैतिर त्यही आउँछ हेर्नुहोस् होइन। अब कति रिलायबल भनौँ न त्यो स्रोतहरू हेर्ने हो हामीले त होइन। अब पहिला हावाबाट सर्दैन भने पछि हावाबाट पनि सर्छ भन्ने कुरा आएको छ होइन। ल अब गर्मी बढ्छ, गर्मी बढेपछि सबै ठिक होला भन्दा भन्दा यहाँ फ्लोरिडा भन्ने राज्य छ, त्यहाँ गर्मी नै छ अहिले पनि होइन। तर त्यहाँ पनि ए होइन छ क्या हो भन्ने चाहिँ नि अलिकति भएको छ यहाँ। तर पनि आशा के गरेका छन्, अब यो समर हुन्छ, अब गर्मी लागेपछि मान्छेहरू बाहिर जानु पाउँछन्। यहाँ राज्य सरकारले के भनेको छ भन्दा सायद गर्मीसम्ममा हामी कोरोनालाई भनौँ न यो सबै कुराहरू जान्छ र तिमीहरू चाहिँ नि गर्मीको सिजनमा भनौँ समर भ्याकेसन चाहिँ लिन पाउँछौ, छुट्टी मनाएर हिँड्न पाउने बनाउँछौँ हामीले अमेरिकाले भनेर भनेका छन् होइन। तर अब यो टेम्परेचरको बारेमा अब मैले भन्नु चाहिँ नि अब त्यो ठिक हुँदैन भनौँ न, समाचारकै भयो।
अब ट्रम्पले चाहिँ अलिकति बढी हुन्छ नि एक खालको आफ्नो घमण्ड अहमता प्रदर्शन गरे, त्यस कारणले पनि अमेरिकामा चाहिँ जुन स्थितिमा पुग्यो त्यो नपुग्न सक्थ्यो भन्ने ढङ्गका अड्कलबाजीहरू पनि छन्। उनले ट्रम्पले भन्न त अहिले पनि मैले मास्क नै लगाउँदिनँ भनेर पनि भनेका छन् भनेर भनिएको छ होइन। यो त्यो विषयमा तपाईँहरू मिडियाका क्षेत्रबाट पनि बुझ्नुभयो होला, त्यहाँका साथीहरूसँग पनि होइन, उनीहरूमा त्यस्तो घमण्ड हो।
अब ट्रम्प यसो सुरुदेखि नै ऊ अब उहाँको होइन आफ्नै पारा छ, तपाईँ हामी सबैले संसारले देखेको हरेक चिज उहाँको आफ्नो छुट्टै हुन्छ होइन राष्ट्रपति ट्रम्पको। त्यो चिज यहाँ पनि देखियो, यस्तो बेलामा नदेखाउनु पर्ने होइन। अलिकति सुरुमै त्यो भनौँ न बाहिरबाट आउने, चाइनाबाट आउने सिपहरू अनि आएर प्लेनहरू पहिल्यै रोक्न भनेको रहेछ, त उहाँले त्यो नमानेर एक हप्ता त्यतिखेरै लड्केको रहेछ, त्यतिखेर पनि विरोध भएको थियो। तर पछि बिस्तारै गर्नुभयो, ए मैले समयमा गरेँ पनि भन्नुभयो उहाँले फेरि त्यो होइन। अहिले पनि बन्द गर्ने कुरामा पनि कतिपय राज्यहरूले मागिरहेछन्, हामीलाई अधिकार देऊ हामी बन्द गर्छौँ भन्दाखेरि यहाँ उहाँहरूले नदिएको अवस्था छ। एकदम बच्चाहरू, विद्यार्थी र कलेज त्यो चाहिँ नि बन्द गरेको हुँदाखेरिमा अलिकति राम्रो भएको। त्यो कलेजहरू पनि जहाँ भएको भए महामारी ठुलो हुन्थ्यो अमेरिकामा। तर जुन एउटा राष्ट्रपतिको घमण्डीपन छ त्यो चाहिँ नि झल्किरहेछ। त्यसले गर्दाखेरिमा यो अमेरिकाको भनौँ न यो पेन्डामिक अझ बढी हुनुमा उहाँको पनि हात छ भन्ने कुरा छ। उहाँले यसलाई सामान्य रूपमा लिनुभएको छ, बजार चलिरहनुपर्छ, मान्छे मर्नु सामान्य हो भन्ने जस्तो। अघि मैले भने नि एउटा मान्छेको पनि भ्यालु छ भने जस्तै त्यो चिज त्यति बुझ्न सकेको जस्तो लाग्यो। मान्छेहरू यो अब महामारी हो, यो बेला अलिकति मान्छे जान्छन् भन्ने सामान्य तरिकाले बिस्तारै यो सन्चो पनि हुन्छ, औषधि पनि पत्ता लगाइन्छ भन्ने हिसाबले मात्रै गएको अवस्था चाहिँ छ अमेरिकाको सरकारी तह, विशेष गरी राष्ट्रपतिको।
अब एकदम
तर किन बाहिर स्टेटको गभर्नरहरू होइन उहाँहरू चाहिँ नि अत्यन्त लाग्नु भएको छ, सबै कुराहरू फेरि अर्कै तरिका छ।
अब अहिले हामी कहाँ चाहिँ के समीक्षा हुन्छ भने कोरोनाको यो अहिले जुन सङ्क्रमण छ, यो सङ्क्रमणपछि एउटा विनाशपछि एउटा नयाँ विकासको पनि आविष्कार हुन्छ भनिएको छ। यसले शक्ति राष्ट्रहरूको त्यो रेसियो अथवा चाहिँ नि त्यो ऱ्याङ्किङमा पनि परिवर्तन आउन सक्ने, G5 कन्ट्रीहरूको हिसाबमा पनि परिवर्तन आउन सक्ने र चीनले आफूलाई फेरि शक्तिशाली राष्ट्रका रूपमा स्थापित गर्दैछ, खास गरी इकोनोमिक हिसाबले त्यो ढङ्गको नयाँ शक्ति सन्तुलनको कुरा आउँछ भनेर पनि भनिएको छ। अमेरिकामा इकोनोमिक रूपमा यसले कतिको असर पार्दैछ?
इकोनोमी त त्यो आउनु पूर्व पनि अलिअलि सङ्केत इकोनोमी डाउन हुँदैछ भनेर यहाँ भइरहेको थियो र राष्ट्रपतिले त्यो बेला समस्या नै इकोनोमीको थियो, इकोनोमी डाउन हुन लाग्छ। र जब कोरोना पनि आउनु र इकोनोमी यहाँ स्टकहरूको त्यो भ्यालु घट्नु एकदम सँगसँगै जस्तो भएको थियो, त्यसपछि त घट्या घटे होइन। अमेरिकाको अवस्था चाहिँ त्यसै पनि अब चाइना एक नम्बरमा आउने होइन, इन्डिया अगाडि बढ्ने, एसियन कन्ट्रीहरू अब चाहिँ नि भनेर चाहिँ पहिले पनि त्यो प्रक्षेपण पहिले पनि। अब यो घटनाले अमेरिकालाई अहिले अलि बढी गाँज्या छ हेर्नुहोस् होइन, चाहिँ कति जाने हो थाहा छैन, किनभने यही मान्छे कम मरे पनि समस्या चाहिँ बढी हुन्छ, किनभने बिजनेसहरू पनि खुले पनि बिजनेस खासै छैन, जताततै समस्या छ होइन। अनइम्प्लोइमेन्ट भनेको बेरोजगारहरूले भत्ता प्रशस्त मान्छेहरू यो अहिले भनौँ न 2008मा भएको थियो यतिको घर यस्तो इकोनोमिक डाउन, त्योभन्दा बढी मान्छेहरूले अनइम्प्लोइमेन्ट फाइल गरेका छन् भनेर समाचारहरू आइरहेको छ। त्यो भनेको सरकारलाई बोझ हो होइन। अब त्यो रिकभर हुनलाई वर्षौँ लाग्छ। त्यसो हुँदाखेरि सरकारी लेभलमा र अमेरिकाको इकोनोमी चाहिँ नि खस्किने सम्भावना चाहिँ नि अब यहाँ हामीले पढ्दाखेरि न्युज पढ्दाखेरिमा आर्थिक पत्रकारहरू चाहिँ त्यो चाहिँ औँल्याएका छन्।
ठिक छ सतीशजी, अब यहाँ अमेरिका गएको कति लामो समय नै भयो, कति भयो?
म 12 वर्ष भयो विक्रमजी।
त्यही त, नेपालमा पनि पत्रकारितै गर्नुभयो होइन, तर त्यति चिनजान चाहिँ हुन सकेको रहन्छ हाम्रो।
त्यही त मैले पनि अहिले एक दुई दिनमै तपाईँको भनौँ उहाँले भनेपछि मैले तपाईँको नाम सुनेँ। म पनि अब बुटोलका पनि केही पत्रिकाहरूमा मैले काम गर्थेँ, विशेष गरी पाल्पाबाटै हामीले श्रीनगर एफएममा हामीले सञ्चालन पछि पश्चिमा
श्रीनगर मलाई थाहा छ, लुम्बिनीमा गर्नुभयो सायद तपाईँले होइन?
मैले जनसङ्घर्षका बेलामा मैले बढी गरेँ।
ए जनसङ्घ।
त्यसपछि मैले नेपाल समाचार पत्रतिर लागेपछि मैले बुटोलको मिडियाहरूमा गर्न पाइनँ, अनि पछि नेपालमा गरेँ।
हजुर।
त्यही हो।
नै तपाईँको नाम त मैले राम्रै सुने अब सङ्गठनतिर पनि, त्यता पाल्पा पनि होइन?
प्रेसको म केन्द्रीय उपाध्यक्ष थिएँ जति बेला म अमेरिका आएको।
हजुर।
सतीशजी, केही प्राविधिक कारणले गर्दा म केही बेर यहाँ सम्पर्क बाहिर रहेँ र अन्त्यमा हामी अन्त्य अन्त्यतिर आएका छौँ।
ठिक छ।
अन्त्यमा चाहिँ जस्तो अमेरिकाका धेरै समाचारहरू हामीले सुनिरहेका हुन्छौँ, तपाईँले पनि अघि भन्नुभयो नेपालमा अब बिहान साँझ मात्रै रेडियो सुन्नुपर्ने परिस्थिति निर्माण भएको छ। त्यसको पनि एउटा कारण के छ भने अमेरिकामै रहनुहुने हाम्रा पत्रकार साथीहरूको इन्फर्मेसन हो। नेपालमा रहने अमेरिकामा जो परिवारजन हुनुहुन्छ, नेपालमा रहनुभएको छ, उहाँको उच्च मनोबल बनाउनका लागि कस्तो पत्रकारिता गर्नुपर्छ, यो विषयमा पनि केही कुरा राखिदिनुहोस् न।
अब त्यतापट्टि त्यति लामो त अब यस्तै हो, यही सल्लाह होइन, यही हामी तपाईँहरूले यो सुन्नुभयो भने मान्छेहरूलाई, किन यस्ता अलिकति लङ टर्म हामी भनौँ न एक आध घन्टा सुन्ने फुर्सद पनि भएन आजको दिनमा पनि।
यही सल्लाह।
मान्छेहरू एकदम हेडलाइन पढेर अनि उत्तर बनाउँदै हिँड्ने खाले हाम्रो जमात भयो संसारैभरि होइन। अब त्यसको ट्रेन्ड त्यस्तो बस्यो। अब बसेर ए ल 15 मिनटको कार्यक्रम रहेछ सुनिदिउँ न के भयो यिनीहरूको अन्तर्क्रिया भनेर भन्न सक्ने मान्छे धेरै कम भयो हेर्नुहोस्। अब यो यस्तो काम त पत्रकारले मात्रै हेर्ने जस्तो भइसक्यो कि सामान्य हेडलाइन सुन्नै सक्यो होइन, पुरै न्युज पनि नपढ्ने अवस्था आएको छ।
ओहो, सकियो।
मैले लेखमा पनि भनेको छु, मैले पनि यहाँ समाचार धेरै हेर्दाखेरि म आत्तिएँ, मैले बन्दै गरेँ दुई चार दिन त म मेरो, किनभने जतिखेर पनि दिनमा 1000 मान्छे मरेको समाचार आउँछ, आफूभित्र त्यही रोगको कारणले होइन बसिरहेको एउटा मनोदशा अर्कै हुन्छ। अब गाउँमा बसेको सबै मान्छेहरू नेपालमा जहाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि अहिले दिने भनेको अरू सल्लाह सुझाव हुँदैछ। संसारको अब मान्छे मरेको खबरै नदिने कुरा त भएन। आज 1900 मान्छे मरे भनेपछि त्यो जानकारी त गराउनु पर्यो, त्यसले पनि सचेत गर्छ।
गराउनु पर्यो।
डरलाग्दो रूपमा होइन कि आजको दिनमा यति मान्छे मरे, अमेरिका यस्तो छ, यति जनसङ्ख्या छ होइन भनेर चाहिँ नि भनिदिन सक्छ।
त्यही पनि यहाँ त अतिरञ्जित बनाउने हिसाबले अब अनलाइनमा भिजिटर बढाउने हिसाबले पनि न्युज हालिएको हुन्छ होइन?
त्यो चाहिँ अब नगर्नु पर्ने, गर्ने मान्छेले सोच्नुपर्छ। यो भनौँ न हामीले एउटा भिडियो जो जुन एकदम उहाँले गर्नै नपर्ने काम हो होइन, जस्तो त्यो त पढ्न आएको विद्यार्थीसँग अलिकति बौद्धिक लेभल राम्रै होला भनेर सोच्नु पऱ्यो नि है। तर उहाँहरू जस्तो मान्छे अब सिङ्गो आज दिनभरि अमेरिकामा त्यही समाचार पनि सबैले होइन यस्तो छैन भनेर सबै देख्नुपर्ने बाध्यता आयो। कतिपय चिजहरू हामीले रोक्न सक्दैनौँ अहिलेको जमानामा, तर कहिलेकाहीँ के भन्दाखेरि सुन्ने मान्छेले नै आफूले मैले के हेर्दैछु, मैले के पढ्दैछु भनेर चाहिँ नि आफू सचेत चाहिँ हुनु।
सतीशजी, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा विक्रमजी केही कुराहरू छन् भने राख्नु होला।
ठिकै छ, एकदम लामो कुराकानी भयो। सतीशजीले आफ्नो त्यहाँको अनुभव, हामीले यहाँको अनुभव सेयर गऱ्यौँ। एउटा कुरा चाहिँ हामीले गर्ने पत्रकारिता पनि समाजका लागि हो, समाजले कुन कन्टेन्ट दियो भनेदेखि त्यसले चाहिँ सकारात्मक प्रभाव पार्छ। यो विषयमा हामी निकै बढी संवेदनशील हुनुपर्छ। कुनै मान्छे आफू पर्सनल्ली पपुलर हुनका लागि, आफ्नो चाहिने भ्युज बढाउनका लागि गरिने क्रियाकलापहरूले समाजमा ठुलो असर गर्छ भनेदेखि त्यो कुरा गर्नु हुँदैन र त्यो क्षमा लायक पनि हुँदैन। त्यसले एउटा अघि उहाँले भन्नुभयो अमेरिकामा बिचरा दुःख कष्ट गरेर बसिरहेका विद्यार्थीहरूलाई यसले त्यो ढङ्गको धारणाको विकास गर्न सक्छ कि अब अमेरिकामा पनि असहज स्थिति बढ्दै गएको भन्ने ढङ्गको मनोविज्ञान बढ्छ र त्यसले असहजता सिर्जना गर्छ। हामी नेपालमा पनि त्यो गर्न जरुरी छैन। कसरी सही सूचना दिने, मैले भन्न खोजेको सूचनै लुकाउने भनेको होइन, तथ्य सूचना दिने, तर सूचना सँगसँगै सचेतनाका कुराहरू पनि गर्ने। भयावहका स्थितिहरूलाई हामीले बढाइ चढाइ गरियो भनेदेखि अरू झन् नकारात्मक कुराहरू बढ्छ। जस्तो नेपालमा पनि भोकमरी बढ्दैछ अब नेपालमा भन्ने ढङ्गका समाचारहरू, नेपालमा आतङ्कित हुने समाचारहरू देखियो भने त्यसले समाजमा गलत ट्रेन्ड विकास गर्छ र जो आशामा पर्खिरहेका छन् तिनी मान्छेहरूमा को मनोविज्ञान चाहिँ फरक ढङ्गले विकास हुन्छ र नेगेटिभ असर पार्छ। यसलाई ध्यान दिन जरुरी छ। यो बेलामा हामी धन सम्पत्ति जात धर्मभन्दा धेरै माथि उठेर हामीले यो इस्युलाई ह्यान्डल गरियो भनेदेखि हाम्रो प्रमुख दायित्व पनि हो। किनभने अघि पछि नर्मल अवस्थामा गर्ने पत्रकारिता र यो क्राइसिसमा गर्ने पत्रकारितामा फरक छ, बढी जिम्मेवारी छ र बढी संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो कुरामा अमेरिकामा पनि नेपालमा पनि जुनसुकै देशमा पनि त्यो आवश्यक छ भन्ने मलाई लाग्छ।
एकदम सही कुरा, यही नै।
धन्यवाद। सतीशजी, अन्त्यमा के भन्न चाहनुहुन्छ? तपाईँ अमेरिकामा रहेर पत्रकारिता गरिराख्नु भएको छ,
म अरू काम पनि गर्छु र पत्रकारिता नेपाली जे मात्रै पनि गर्दैन, त्यो कहिलेकाहीँ सूचना भनेको सही नै जानु पऱ्यो। तर डायस्पोरा भनेर प्रवासमा रहेकालाई मैले सक्ने होइन, सबै साथीहरूले आफ्नो आफ्नो तरिकाले गर्नुभएको छ, धेरै अनलाइनहरू छन्, सबैले चलाइरहनु भएको छ।
सही जानुभयो।
तर किन आफ्नो क्षेत्र आफ्नो ऊ हुन्छ, रुचि हुन्छ, त्यही अनुसार एउटा थिम लिएर मैले पनि हामीले नेप्लिज डायस्पोरा भनेर अनलाइन चलाउँछौँ। एकदम तर एकदम टुक्रा टुक्रा समाचार भन्दा अलिकति विचार लेखहरू त्यसमा अलिकति हामी लेख्ने गर्छौँ। र सबै साथीहरू अमेरिकामा धेरै पत्रकार, संसारैभरिको पत्रकार साथीहरू जो नेपाली अनलाइनहरू चलाउनुहुन्छ, सबै जिम्मेवार मैले देख्छु धेरै जसो बाहिर। नेपालमा हो अलिकति हेडलाइन बेच्न खोज्ने, बाहिर चाहिँ नि अलिकति ठिकै, किनभने हामीले गर्नै पर्ने चिजहरू मात्रै गर्छौँ, मरेको कुराहरू दिनैपर्छ होइन, कतिपय सहयोगहरू उठाउनै पर्छ। हामी न पत्रकारहरूले गरेन भने त्यो सूचना सही जाँदैन, कहिलेकाहीँ समाजमा दिनलाई होइन, फेसबुकमा आफ्नो वालमा राखेर मात्रै हुँदैन, कहिलेकाहीँ चिजहरू अलिकति अलि ठुलो जनमानसमा जान्छ। त्यही गरिरहेका छौँ। र हामी बाहिर पनि बाहिरको पत्रकारिता भनेको भर्खर विकास हुँदैछ, त्यो यो के भने एकदम पत्रकारले आफ्नै खल्तीबाट, अहिलेसम्म कसैले सहयोग गर्ने अवस्था छैन, आफ्नै खल्तीबाट आफ्नो अनलाइनहरू चलाइ मैले र पनि गरिरहनु भएको छ। र यो विषम परिस्थितिमा अघि तपाईँहरूले भने जस्तै संसारभरबाट अब हामीले त एउटा नयाँ अहिले हाम्रो बाबुबाजेले पनि नभएको एउटा विषयसँग जुधिरहेका छौँ। हामी भाग्यमानी बाँच्यौँ भने यो अवसर दिनुभयो अहिले यो त्यसको अमृत पाण्डेजी, विक्रम खड्का, बाहिरको कुराहरू, बाहिरको नेपालीहरू सुरक्षित धेरै सुरक्षित हुनुहुन्छ, अपनाउनु भएको छ, एकदम एक हुनुभएको देखाएको छु मैले। धेरै ठाउँका एनआरएन साथीहरूसँग मेरो सम्पर्क पनि हुन्छ। मैले समाचार हेर्दाखेरिमा सबै ठाउँमा नेपालीहरू नेपालीलाई सहयोग गर्ने, एटलिस्ट नेपालीले नेपालीलाई सहयोग गर्नलाई यो बेलामा चाहिँ तत्पर हुनुहुन्छ। लिने मान्छे पनि आफू तत्पर हुनुपर्छ। आफूलाई अप्ठ्यारो पऱ्यो भने त्यो बस्यो भने न्युयोर्कमा एकजना साथी घरभित्रै बित्नु भएछ होइन, त्यो बाहिरको कम्तीमा वरपरको साथीहरूलाई भन्नु चाहिँ जरुरी, त्यो हामी सबैले अपनाउनु पर्ने सजगता हो।
Oh no.
यति भन्दै यो अवसर दिनुभयो अमृतजी, अहिले लामो पनि भयो होला, त्यसबारे।
धन्यवाद सतीशजी। हामी सबलपोस्ट.com को सबल संवादमा रहेका छौँ। हामीले कार्यक्रमलाई अलि अन्तर्क्रिया किसिमले, त्यस कारणले कार्यक्रम थोरै लामो हुन गयो। कार्यक्रममा आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
तपाईँहरू अहिले नमस्कार। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ sabalpost.com। हामी निरन्तर लाइभमा आउनेछौँ। अहिले भने म पनि बिदा हुन्छु। नमस्कार।